कराब झ्याप पार्ने भनेको कुरो त कुनै विशेष एउटा अनुसन्धान सोधपुछ होइन, केही कारणले होला, कुनै अभिव्यक्ति होला, अलिकति केही घटीबढी होला, के कारणले अब केही न केही कारण नभए त प्रहरीले त्यसै पनि ऊ गिरफ्तार गर्दैन, त्यसै पनि राति त ऊ ल्याउँदैन। र अब एउटा कुरा चाहिँ के भयो भन्दाखेरि अभिव्यक्ति पनि एउटा राम्रो जायज राष्ट्र देश जनता सबैलाई सुहाउँदो खालको पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हिजो तपाईँको नागरिक महाअभियानका एउटा संयोजक हो उहाँ होइन, अब भुइँ मान्छेदेखि लिएर सारा सहकारीकोदेखि लिएर सारा उडो। फेरि मलाई एउटा कुरो चाहिँ के लाग्छ भने अलिकति कुनै पार्टी दल यता अलिकति लागिसकेपछि मान्छेको स्वभाव व्यवहार गराइ बोलाइ पनि अलिक फरक हुने हो कि जस्तो लाग्यो मलाई।
होइन, गिनिज बुकमै नाम लेखाउँछन् कि क्या हो, नेपालको धेरैभन्दा बढी हिरासत पर्ने, पक्राउ पर्ने दुर्गा प्रसाई भनेर।
होइन, त्यो चाहिँ पनि अब त्यसरी हिरासत बढी पर्नेमा पनि हुनसक्छ होइन, बढी एसएलसी फेल हुनेमा पनि हुनसक्छ कि चाहिँ निर्मल प्रजाको जस्तो अलिकति उच्च हिमाल चढ्नेमा चाहिँ हुनु पर्यो गिनिज बुकमा लाफ लेख्ने होइन। अब यो धेरै कारागारमा धेरै पटक पटक 2 दिन 4 दिनमा पनि गइरहने, हिरासतबाट आउने जाने भइरहने भएर त्यो पनि धेरै परेको कारणले हुनु त छ। तर गिनिज बुकमा नाम त अलिकति राम्रा राम्रा एउटा योग्य होइन बहुचर्चित काम नगरिकन चाहिँ परिहाल्छ जस्तो त मलाई लाग्दैन। तर एउटा कुरो चाहिँ के भन्दाखेरि
भनेपछि दुर्गा प्रसाईले राम्रो काम गरेका छैनन् पछिल्लो समय।
पछिल्लो राम्रो नराम्रोको कामको भन्दा पनि अभिव्यक्ति राम्रा नराम्रा जायज नजायज होइन, कहिले के बोल्ने कहिले के बोल्ने, चाहे मैले होस् चाहे तपाईँले होस् कसैले भए पनि एउटा समसामयिक विषयले सुहाउँदो जनता देश राष्ट्र स्थिति परिस्थितिलाई एउटा अवलम्बन गरेर बोल्नुपर्ने हो जस्तो मलाई लाग्छ। अब उहाँले बोलेको त हामीलाई राम्रो पनि लाग्ला, तर अब सबैलाई राम्रो नलाग्न सक्छ सब
होइन, द्वन्द्व निम्ताए अरे, अराजक भए, अभिव्यक्ति अलिक गलत आयो, सामाजिक सद्भाव खलबलिने खालको आयो।
होइन। त्यही कुरा त आयो त, त्यही भएर नै त गिरफ्तार गरे, केही न केही त भयो होइन, या राम्रै बोलेर भएको त होइन होला, केही तल माथि होइन, त्यही त राम्रो बोल्नेले त कहिले पक्राउ गरेको छैन, केही तलमाथि त्रुटि हो।
राम्रो चाहिँ के बोलेर पक्राउ पर्थ्यो त भन्ने कुरा हो।
तर एउटा कुरा चाहिँ के भने एकै नासको एउटै व्यवहारको सत्य यथार्थ जायज निष्पक्ष जहिले पनि एउटा जसले पनि बोल्नुपर्छ जस्तो मलाई लाग्छ। अलिकति कतै धलबल हुने बित्तिकै, कतै एउटा आस्था राख्ने बित्तिकै, कतै एउटा लगाम लाग्ने बित्तिकै फेरि बोलीचाली व्यवहार पनि फरक हुने कुरा चाहिँ हाम्रो आम नेपाली व्यक्तिहरूको अभियन्ताहरू चाहे जसको पनि किन हो भन्ने चाहिँ मलाई चाहिँ यो अलिक पत्ता लगाउन गाह्रो छ। मलाई चाहिँ जहाँसम्म लाग्छ हिजोदेखि आजसम्मको जायज निष्पक्ष कहिले नराम्रो गऱ्यो भने नराम्रै भन्नुपर्छ, त्यसलाई प्रष्ट हुनु पर्यो होइन। कहिले कता कहिले कता भनेको छ, अब कहिले पनि अब भनौँ अहिले पार्टी
होइन, दुर्गा प्रसाईले ल तपाईँको यो जुन जेनजी आन्दोलन पश्चात बनेका हरेक सरकार र त्योभन्दा पहिलाका काङ्ग्रेस, एमाले, माओवादीका सरकार जुन जुन आए सबैको आलोचना विरोध मात्रै गर्छन् नि, किन सबै गलत मात्रै गरेका हुन्? अहिले बालेन सुदनहरूले पनि गलत गरेका हुन्, आफै मात्रै छ, अरूले चाहिँ सबै गलत देख्ने।
होइन, एउटा कुरा यही नै होइन, यही एउटा कुरा पुष्ट भएन। किन भएन भनेदेखि हिजो यत्रो तपाईँको 37-38 वर्षको होइन यो हुँदै नसक्ने एउटा दर्दनाक स्थितिको अन्त्य गर्नलाई जेनजी युवाहरूले अहिले परिवर्तन ल्याएको छ। अहिले गरिराखेका कुरालाई पनि राम्रो छ भन्न नसक्नु पनि एउटा अलिकति राम्रोपना होइन। त्यो राम्रो र नराम्रो छुट्याउनै नसक्नु भने त मानवतै होइन मेरो चाहिँ हिसाबले। अब हिजोको लागि दुनियाँ कुरो गरियो, आम नेपाली जनताले पनि जायज हो, भुइँ मान्छेदेखि सहकारीदेखि लिएर साराको कुरो उठाएकै छ, ठिकै हो। कहिलेकाहीँ राजाको आवाज नि उठाएको छ, देशको पनि उठाएको छ भन्दा मानिएको थियो। र अहिले आएका युवाहरूले भर्खर तपाईँको 100 दिन गरेर भनौँ 4 महिना पुगेको छैन होइन, केही गर्न खोजेको लागि राम्रो गर्दै हुनुहुन्छ, कसैलाई पनि राम्रो भन्नै नसक्नु भनेर राम्रो शब्दै नआएको हो कि मुखमै नआउने हो कि राम्रो भन्न होइन। नत्र भने त राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो। युवाहरूलाई हामी पनि साथ दिन्छौँ, युवाहरूले गर्न लागेको कुरो ऊ छ, कहिले चाहिँ अब बालेनले गर्न लागेको कुरो मेरो मनअनुसार पनि छ, स्वाभाविक पनि भनेको छ, फेरि तुरुन्तै पनि अब राम्रो पनि छैन भनेपछि चाहिँ
कहाँ तपाईँको बालेन सुदन सरकार ढाल्न 3 महिनापछि भीषण आन्दोलन गर्छु भनेर चेतावनी दिएका थिए नि हिजो प्रेसमिट गरेर।
प्रेस मिट हिजो मात्रै नभइकन अहिले पहिला पनि यो सरकारको आयो दसैँ पछाडिसम्म मात्रै हो है भनेको कुरामा मलाई पनि अलिकति के चित्त बुझेन भने अहिलेको सरकारको 2/3 सरकारको आयु सितिमिति मान्छेले 4जना मान्छेहरू बसेर तोक्दैमा हुने होइन, यो मट्याङ र खेल्या पनि होइन, यो चान्चुने पनि होइन। जेन
आन्दोलनको आधी बेरी ल्याउने रे बालेन सुदन सरकार, यो सरकार ढाल्नको निम्ति।
आँधी बेरी कसैले ल्याएको बेला आउनै पर्दैन। अब सितिमिति आँधी बेरी यो देशमा कसैले सितिमिति ल्याउन सक्दैन। आँधी बेरी जुन बेला पाए त्यही बेला आउँछ होला, प्रकृतिले ल्याउने आँधी बेरी भूकम्प आउला, त्यो दैविक एउटा शक्ति हो होइन। अरू कुरा मान्छेले ल्याउने कुरा चाहिँ के चाहिँ बुझेर जनताले आँधी बेरी ल्याउँछ, अब कसको लागि गर्छ भने के को लागि सती जान्छ जनता भन्नुहोस् त। झिँदो भर्खर एउटा परिवर्तन बल्ल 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 यो जेनजीले एउटा आफ्नो जीवन दान गरेर परिवर्तन नल्याएको, बलिदान गरेर नल्याएको भए पचासौँ वर्ष यो राष्ट्र आफ्नो अर्को नेपाल हो कि पाल मात्रै हुने हो कि अर्काले पाल कि आफूले पाल, अत्तो पत्तो हुने थिएन। अहिले नेपाललाई कायम गर्नको लागि फेरि आएको परिवर्तनको र एउटा युवा शक्ति जोस जाँगरलाई पनि हामीले स्याबास राम्रो गर्दैछन् पनि भन्न नसक्नु भनेको कुरा चाहिँ राम्रो कुरा। जतिखेर भयो ढाल्ने। ल यो देशैभरिका राजनीतिकै दलहरू लागे पनि अहिले सितिमिति जनताले दिएर पठाएको नासोको त एउटा व्यवस्था गर्नु पर्यो नि।
दुर्गा प्रसाईलाई पनि पत्याउँदैनन् जनताले आन्दोलनको लागि।
अब त्यस्तै गरिकन ताल्ने
बालेन सरकार फाल्न जसरी दुर्गा प्रसाईले भनेका छन् तर जनताले पत्याउँदैनन् दुर्गालाई पनि।
हिजो दुर्गा प्रसाईका कुराहरू धेरै जनताले पत्याएका हुन्, तर बालेन सरकारलाई फेल खुवाउनको लागि अब आँधी बेरी ल्याउँछु भन्न लागि चाहिँ जनताले त्यति छिटो विश्वास राख्दैन। अब त्यो
प्रचण्डकै भाषा टपक्क टिपे, उता उथल पुथल गर्छु होइन, काठमाडौँमा 7 लाख मान्छे उतार्छु, 77 जिल्लामा एक एक लाख 1.5 लाख उतार्छु भन्थे। अब ठ्याक्कै दुर्गा प्रसाई पनि 3 महिनापछि उथल पुथल गर्ने, यो सरकार ढालिहाल्ने भन्छन्।
700 पनि मान्छे भन्ने बित्तिकै जनता हुन् होइन।
किन यो कनेक्सन मिले हो दुर्गा र प्रचण्डको?
यो पुरानै थेगोर त हो नि, पुरानै लबी त हो नि। आखिर हिजो त तपाईँको सबै एउटै माला त हो नि, एउटै थाल त हो नि, एउटै उठबस त हो नि। चित्त नबुझेर दायाँ बायाँ तेरा मेरा ओल्ला हर्क नअरे पल्ला घरा सरे, त्यो त चित्त र भाग अशान्ति भएपछि भएको त हो नि। नत्र भने दामासाईले भाग जाउन्जेल शान्ति नै हुन्थ्यो। एउटै हो थाल, एउटै हो भान्सा, एउटै हो परिवार। त्यो भएको हुनाले मैले चाहिँ अहिले कुरा चाहिँ के भने कुनै पनि कुराको अहिले 700 जना जनतालाई पनि जहाँ पाए त्यहीँ उभ्याउन त्यति छिटो जनता हिजोको जस्तो त्यो बेविचारी लाचारी भएर जनतालाई जन्तु बनाएर हिँडेको जनता अहिले छैन। नबुझिकन अब आवश्यकता त्यो कुरो छैन। नेपाली जनताले अहिले भित्रैदेखि आत्मैदेखि एउटा शुद्ध पनि ध्यान जप तप के चाहिँ गरेको छ भने नेपालमा राजतन्त्रको आवश्यकता रहेछ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै नेपालमा सिद्ध फाप हुने रहेछ। अरू त सबै यो यही नटबरी लाल हो, कसैले पनि जनताको हिसाब गरेनन्। अब तपाईँको भन्नुहोस् न, गएर फकाएको छ, ललाएको छ, आएको छ, त्यही जनताको रगत पसिना त्यही जनतालाई खुवाउन पछि लगाएको छ। जनताले पनि अबुझ तरिकाले लागेर गए होइन। अब त्यो कुरालाई पनि अहिले प्रमाणित हिसाबले के गर्न थाले जनताले, अब राजै चाहिन्छ
होइन, त्यो त ठिक छ। को चाहिँ सही छ त? दुर्गा प्रसाईले ओली सरकारको पनि खुङ्खार विरोध गरे होइन, पटक पटक जेल पनि गए, पूर्व पक्षमा थुनामा पनि पुगेकै हुन् ओली सरकार हुँदा। प्रचण्डले पनि पटक पटक थुनेकै हो। जेनजी आन्दोलन पश्चातको अन्तरिम सरकार जो सुशीला कार्कीको सरकार, त्यसले पनि थुनेकै हो। अझ चुनाव बहिष्कार भनेर चुनावको बेलामा पनि जेलमै थिए। अहिले अब तिनीहरूको त सबको विरोध गरे अनि आफै चुनावमा पनि भाग लिएनन्। अनि अहिले युवाहरू जितेर आए, नयाँ युवा बालेन सुदनको पनि विरोध गर्छन्। को चाहिँ ठिक हो त नेपालमा?
होइन। अब हिजोको विरोधलाई सब नेपाली जनताले नै देखेको पनि थियो, हो जस्तो लागे पनि थियो। अन्य अत्याचार र भ्रष्टाचारले तपाईँको सीमा नाएकै थियो होइन। प्रचण्ड, ओली, शेरबहादुर देउपा, अब जुनसुकैको उहाँ हिजो जसको उहाँले गर्नुभयो, के कारणले गर्नुभयो, कसो कारणले गर्नु, जनतालाई पनि ठिक लाग्यो हो। भुइँ मान्छेको नि आवाज उठाएको हुनाले, सहकारीको आवाज उठाएको हुनाले मान्छेले अलिकति प्राथमिकता राखेको हो। सहकारीदेखि लिएर सबै कुराको एउटा विधितिर अन्य अत्याचारको अन्त्य गर्छु भनेर आएको युवाहरूलाई पनि, भर्खरको युवाहरूलाई पनि साथ नदिनु, राम्रो भन्न नसक्नु, जुन दिन नराम्रो गर्छन् त्यो दिन नराम्रो भनौँ न भने अब कि सत्ता र भत्ता मलाई पनि चाहिन्छ भन्नु पर्यो
हेर्नुहोस् त आरोप कस्तो छ सुदन गुरुङ बालेनमाथि, टपबाट परिचालित, दलाई लामाबाट परिचालित, अमेरिका सिआइएबाट परिचालित, आइएसबाट परिचालित। दुर्गा प्रसाईले भने जस्तो हो बालेन शाह सुदन गुरुङ परिचालित हो।
होइन। अब यो परिचालित त कस्तो भन्नु भने आफै परिचालित भएर अर्कालाई परिचालित भन्ने कुरा हो। एउटा कुरा चाहिँ किनभने जसलाई पनि राम्रो काम गर्यो भनेदेखि पश्चिमेले भनेको छ, पूर्वेली भनेको छ, उत्तरी भनेको छ, दक्षिणेली भनेको छ, दलाई लामा भनेको छ, ऊ भनेको छ, यो त्यसो कुरा होइन नि। एउटा राम्रो काम गर्न कसैको खुट्टा टेक्नुपर्छ? एउटा बुद्धिजीवी, एउटा राष्ट्र सेवा गर्न जन्मेका एउटा सपुतहरूलाई आफ्नै एउटा हिसाबले अहिले तपाईँको कुरा गर्नु दुई चार बच्चालाई बुढा बाका जस्तो बच्चाले कुरा गर्छ, अहिले देखाइसिकेले अटोमेटिक थाहा छ भन्दाखेरि कसैलाई पनि भलो र राम्रो भनेर नचिताउनु चाहिँ यो जायज होइन। नेपाली जनताले राम्रो नलागे भए कसरी तपाईँको 2/3 दिएर पठायो त?
होइन, परिचालित हो नि त दुर्गा प्रसाईले भने जस्तो सुदन बालेनहरू।
होइन होइन, अहिले कुनै पनि हिसाबले परिचालित होइन, नभएको कुरा गर्न पाइन्न। परिचालित देखियो भयो, गराई लवाई खवाई हिँडाइमा त्यो देखियो तापनि अनि फेरि त्यो कुरा चाहिँ गफ गर्न पाइन्छ, सत्य बोल्न पाइन्छ हो।
प्रमाण छ भन्ने कहिल्यै नदेखाउने अनि आरोपै मात्रै लाउने, त्यही भएर कराब पारे हो, ठिक गरे हो।
प्रमाण हावादारी तल्ले होइन, थुतुना भरको मात्रै प्रमाण हुन्न नि। जसलाई जे बोलेर अपमान गर्नलाई त एउटा कानुनी हिसाब, मर्यादा लिखित हिसाब के चाहिँ छन्, प्रमाण जायज चाहियो नि।
त्यो अनावश्यक कुराले त्यो अफवाह फैलाएर एउटा शान्तिमा भङ्ग ल्याउन खोजेर एउटा लाइनमा हिँड्न लागेका मान्छेलाई लाइनभन्दा ट्यागभन्दा बाहिर लाने कुराहरू, अभिव्यक्तिहरू, अफवाहहरू चाहिँ कसैले पनि दुर्गा प्रसाई मात्रै नभइकन कसैले पनि फैलाउनु हुँदैन। राम्रो गरेर एउटा नयाँ युगको थालनी हुन्छ कि भनेर आश लागेका बेलामा चाहिँ हेर्नुहोस् कस्ता कस्ता मान्छे हिजोको देखिकन आजको गृहमन्त्री, प्रधानमन्त्री, अहिलेका तपाईँको सुरवीर हो अहिलेको गृहमन्त्री त हेर्नुहोस्, जहाँ पनि तपाईँको होइन, जहाँ पनि गएर आफै खटेर आफ्नो कुराहरू लागेका कुरा सरकारपछि एउटा तपाईँको प्रतिपक्ष विपक्ष एउटा आन्दोलनरत दल या बल जोस आफै गएर कुरा गर्ने भनेको गृहमन्त्री त पहिलोचोटि देखेको हो।
ओहो, सुरवीर हो।
यहाँ त तपाईँ कुर्सीमा बसेर झन्डा मुनि बसेर बेसोरमा आँखा लठौरा पारेर हेर्नुहोस् न हेर्नुहोस् जे मिलाएर गर्नुहोस् भन्ने आदेश दिने गृहमन्त्री थिए हिजोसम्म। आजै यतिको परिवर्तन पाउँदा पनि गर्न लागेका मान्छेलाई पनि दायाँ बायाँ कुर्नु भन्ने भने त एउटा हेर्नुहोस् दैविक शक्तिको एउटा सराप र पाप अपराध पनि लाग्छ। हामीले एउटा पृथ्वी धरती आकाशको पनि एउटा ख्याल गर्न सक्नुपर्छ।
ठिक भयो त्यसो भए पक्राउ गरे, ठिक भयो दुर्गा प्रसाई पक्राउ गरे, खुलाइदिनुहोस्।
हजुर होइन, अब ठिक्कै लागेन पक्राउ गरिएको होला, ठिक नबेठिक नभइकन नचाहिँदो नभइकन त पक्राउ त्यसै गरिएको छैन। त्यो पक्राउ के गरियो त्यो कुराको अभिव्यक्ति आउँछ, छानबिनपछि त्यसका एउटा जानकारी आउँछ, मिडियालाई पनि अब सब कुरा बताइन्छ होइन। केही न केही नभइकन त कसैले कसैलाई पक्राउ गर्न सक्दैन
अराजक भए, द्वन्द्व निम्ताउने अभिव्यक्ति दिए भन्ने कुरा छ।
होइन। द्वन्द्व उसै त द्वन्द्व भएर गाई जात्रा भएको छ। हिजो चाहिँदा नचाहिँदा मान्छेले गतिविधि गरेर मैले उही बेला पनि मिडियामा भनेको छ, पुराना शक्तिहरूले नयाँ शक्तिलाई भूत पिशाच बौसिरी डङ्किनी राक्षस कुलङ्गार जे जे उत्पत्ति गराएर पनि काम गरेर खान दिन सक्दैन है। होसियार गर्नुहोस् नयाँ दल र नयाँ सत्तामा पुगेका व्यक्तिहरूलाई पनि हामीले चाहिँ त्यसो भनेका छौँ। किन भन्दा अहिले त्यस्तै खालको अभिव्यक्ति जसले पनि दिँदाखेरि त अनि यो त राम्रो सन्देश होइन
तर एउटा कुरो चाहिँ पछिल्लो जुनसुकै सरकार आए पनि अलि टार्गेटमा चाहिँ राजावादी नै पर्दो रहेछ होइन अभिव्यक्ति दिनेमा।
होइन।
अरूले पनि अभिव्यक्ति त कठोरै दिए हुन्, सिके राउतदेखि हर्क साम्पाङले पनि समाज भड्काउने अभिव्यक्ति दिए हुन्, उनीहरूमाथि चाहिँ छानबिन अनुसन्धान प्रहरीले पक्राउ गरेन, दुर्गा प्रसाई चाहिँ करापज्याप भइहाल्यो होइन।
होइन, राजावादीहरूले पनि तपाईँको मेरो एउटा कुरा चाहिँ हो, अरूलाई भन्दा पनि हेर्नुहोस् जसलाई पुज्न पर्ने यो कली लाग्या भनौँ कि विथिति लाग्या, भ्रष्टाचार लाग्या कि कुमति लाग्या भनौँ कि, जसलाई सिरा राख्नुपर्ने त्यसलाई पाउमा राख्ने, जसलाई आधार गर्नुपर्ने त्यसलाई अपमान गर्ने, जसलाई सम्मान गर्नुपर्ने त्यसलाई अपमान गर्ने, हिजोको सबै कुराको यो पुरानो रोगै हो। अहिलेको विषयमा आएर राजावादीको कुरा गर्दाखेरि चाहिँ राजावादी भई भन्दैमा राजाको मात्रै गुणगान गरेर राजालाई नै शिरमा राखेर बोल्न सिक्नुपर्छ नि त। राजाको पनि त्यो उचित सम्मान छ नि त। राजा भने त यो देशको एउटा भगवान हो, विष्णु भगवानको अवतार हो। राजाले त यत्र संसार भागेर हेलिकप्टर चढेर दुनियाँ तसनस कहाँ कहाँ दौडा दौड गरे, राजाले त कहीँ देश छोडेर गएको छैन।
तर यो जुनसुकै सरकारको पनि टार्गेटमा चाहिँ राजावादी नै हुँदो रहेछ।
हो, त्यही हो भएको कारण चाहिँ किनभने
सिके राउतलाई अनुसन्धानै छैन, जे बोले नि फ्री छ होइन। उता तपाईँको हर्क साम्पाङलाई जे बोले नि फ्री छ, आङ्काजी शेर्पाहरू त झन् के के हो के के बोलिरहेछन् फ्री छ। दुर्गा प्रसाई मात्रै राति मध्यरातमै पक्राउ पर्नुपर्ने।
यो हो नि त। यो हाम्रो अहिले चलन के छ भने साम दाम दण्ड भेद, अहिले पुँजीपति अहिले पावर सत्ता जहाँ छ त्यसलाई कसैले चलाउन सक्दैन अहिले त। किनभने राजालाई शिरमा राख्नु पर्नेलाई अपमान गरेको, सम्मान गर्नेलाई अपमान गरेको अवस्था त्यही तालले हो भनेदेखि के छ र भन्ने कुराहरू भएको छ। अलिकति कुरा के चाहिँ भन्दाखेरि जुनसुकै एउटा कसैले बोक्ने, कसैले एउटा आह्वान गर्ने, कसैले एउटा उ गर्ने व्यक्तिहरू पनि सच्चा इमान्दार देशभक्त, राष्ट्रभक्त, राजभक्त होइन, एउटा त्यो हुनुपर्ने अवस्थामा केही कमी कमजोरीले कुरो मात्रै ठुलो गर्ने, काम चाहिँ ढिला गर्ने, स्लो गर्ने भएपछि अलिकति मान्छेले आकर्षण हुन्छ। हाम्रो चाहिँ भनाइ के त भन्दाखेरि राजाबाजीलाई अहिले किन भन्दाखेरि राजाको पक्षमा वकालत गर्ने मान्छेलाई यो गणतन्त्र, लोकतन्त्र, यो गनाउने तन्त्र, विधितन्त्र, भ्रष्टतन्त्रलाई अलि मन नपरेको अवस्था त मैले स्वतन्त्र रूपले बोलेको हो, यो त्यो चाहिँ भएकै हो, तपाईँले भनेको कुरो जायजै छ। त्यस्तै खालको बेला किनभने आफ्नो समय कम, अवस्था व्यवस्था स्थिति अवस्था अलिकति कमजोरी छ भने त्यही अनुसारले जायज निष्पक्ष हुने र दिगो खालको मात्रै कुराहरू अभिव्यक्ति पनि त दिनुपर्छ नि त होइन। मैले चाहिँ भनाइले अब उहाँ राजावादी भनेर कुरा गरेछ, शिरमा राजालाई चाहिँ आह्वान गरेको छ, राजाको विषय बोकेको छ, काम चाहिँ आफ्नो किसिमको मात्रै गरेर आफ्नो किसिमको मात्रै तर्क दिएर त हुँदैन। एउटा राजालाई शिरमा राखेर राजाको सम्बोधन गर्ने व्यक्तिले, राजाको एउटा कुनै परिभाषा लाउने व्यक्तिले सत्य राजावादी जस्तै राष्ट्रवादी भएर कुरा गर्नु पर्यो। राजावादीको मात्रै कुरा होइन, राष्ट्रवादी हुनु पर्यो होइन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर भन्न सक्नुपर्छ क्या। अनि तपाईँको जसलाई पनि मौका मिले हेर्नुहोस्, सबसे बडा रुपियाँ भने जस्तो अलिकति केही देख्यो, पान सुपारी देख्यो, चार हात खुट्टा चारतिर टेकेपछि मान्छेको एउटा अलि अस्तित्व, एउटा मर्यादामा केही कमी हुन्छ। यदि राजावादी र एउटा राष्ट्रवादी कोही हो भने राजालाई श्रीपाँचको सरकारलाई शिरमा राखिन्छ भने त्यही अनुसारको अभिव्यक्तिहरू दिनुपर्छ, राजाको पनि कदर र मर्यादा गरेर बोल्नुपर्छ।
होइन, राजा फिर्काउने ठेक्का चाहिँ कसले ल्यायो? दुर्गा प्रसाईले त मुखै छोडेर बालेनले त यी फिर्काउँछ भन्छन्, हिन्दू राष्ट्र यी फिर्काउँछ भन्छन्,
यो समयले फर्काउँछ, समय बलवान हो, अवस्थाले फर्काउँछ।
मुखै छोडे त्यसरी।
कसले फर्काउँछ भने नेपाली जनतालाई जुन दिन राजा र प्रजाको महसुस हुन्छ, राजा बिनाको राष्ट्र जहिले भयो अँध्यारो हुन्छ, सुनसान हुन्छ, अनाथ हुन्छ, त्यो बेलामा राजाको आवश्यकता जनताले महसुस गर्छ। कुनै तन्त्र र मन्त्रले ल्याउने होइन, राजा ल्याउने भनेकै जनताले हो। जनताको एउटा जनसागर उल्टेर आइसकेपछि कसैले रोक्न सक्दैन। हिजो अन्जानमा जनतालाई छलछाममा राखेर जनतालाई दोष मात्रै राख्यो, तर राजा जनताले निकालेको होइन। यहाँ त किन राजनीतिक शास्त्र पढेको जनता फेरि राजाले पनि के भन्दा आफ्नो 5 बुँदे सहमतिदेखि लिएर त्यो कार्यान्वयन गर र भन्दाखेरि नभए जनताको नासो जनतालाई बुझे, भद्र गोल सधैँ गाई जात्रा तमासा गाली बेइज्जती खाने भन्दा के के गर्दो रहेछौ हेरौँ त भनेर राजाले अहिले छोडिदिएपछि आए मात्र अवस्था हो।
होइन, किन आपत्ति जनाएका? जस्तो सुदन गुरुङले तराई झरेर एक किसिमले बलेको आगोमै हाम फालेर गएका हुन्। आन्दोलन भइरहँदा, कर्फ्यू भइरहँदा, गोली चलिरहँदा, तराई जल्दै गर्दाखेरि पीडितको घरमा गएर होइन त्यो सम्झौता पनि गरेका हुन्। जुन त्यसभन्दा पश्चात हिन्दू सम्राट सेना जसले तपाईँको किराँत बौद्ध सहितको होइन हिन्दू राष्ट्रको कुरा होइन यो मागको यो सम्झौता गरेका छन् मागको उसमा, त्यसलाई पनि विरोध गरिदिने दुर्गा प्रसाईले।
होइन, एउटा कुरा कुनै कुराको विरोध आउँछ, के गरिकन मेलमिलाप हुन्छ, डिस्कस हुन्छ, तर्क वितर्क हुन्छ, कहिलेकाहीँ हाना पनि हुन्छ, लठाचुर्नी पनि हुन्छ। त्यसमा मेलमिलापमा आउन लाए बिचमा च्वास बाइदा अर्को व्यक्तिले नचाहिँदो गतिविधि दिँदा अफवाह फैलाइदिँदा के भने शान्ति सम्झौता र मेलमिलाप पनि भङ्ग हुने खालका कुराहरू अभिव्यक्ति कसैले पनि दिनु हुँदैन। यो राष्ट्रमा लडाइँ भयो, यही दाजुभाइ दाजुभाइ लडेर फाइदा लिने को? दाजुभाइ लडाएर हिजोसम्म राजनीतिले झुक्याएर खाएको खेल त हो यहाँ। आखिर त कोही यहाँ पाकिस्तान, बङ्गलादेश, सिङ्गापुर, इन्डियाबाट आएको त कोही होइन, नेपाली दाजुभाइ हो। नेपाली दाजुभाइले मिलाउने सट्टा लडाउने खालका र अशान्ति मच्याउने कसैले पनि अभिव्यक्ति दिन्छ भने त्यस्तोमा एउटा निस्वार्थ हिसाबले रूप उभिएको एउटा राष्ट्र र देश र जनताको सेवा गर्न आएको व्यक्तिले केही निगरानी गर्छ त्यसको कुरामा। किनभने हामीले पनि संयम भएर बोल्नुपर्छ। मैले र तपाईँले पनि
तराईमा बलेको आगो त निभायो नि होइन बालेन सुदनले।
निमाएकै हो नि बाबा,
स्वयं सुदन गुरुङ त आन्दोलनभित्रै छिरे गए, त्यो सम्झौता गरे, त्यो निभाएर आए आगो।
त्यो निमाएर आयो त डाब हो त, त्यो चर्काउनु पाएको भए सबलाई खुसी हुन्थ्यो। अब फाक हामीले भनेको कुरो मिल्यो नि देखिस् भन्ने दाउ गर्नु सर्नु केही पनि आयो भने यही दाजुभाइ लडाउने कामको अन्त्य हुनुपर्छ। दाजुभाइ कहिले पनि लडाएको काम राम्रो होइन, चाहे जुनसुकै जात जाति भयो भने हामीले एउटै भाषी होइनौँ भने, एउटै आमाका सन्तान हामी होइनौँ, आम नेपाली। मैले यसरी हेरेको छु, नेपालका आफ्नो दाजुभाइ लडाउने अभिव्यक्ति अफवाह फैलाएर फेरि पनि कलहमा तपाईँको आगोमा घिउ थाप्ने काम कसैले गर्छ भने त्यो घिउ थप्ने व्यक्तिलाई चाहिँ अलिकति कुनै पनि हिरासतमा लिने, कानुनी कारबाहीमा लाने, एउटा नसित गराउने, एउटा सजेस्ट गराउने एउटा केही काम चाहिँ राज्यले राम्रो अवस्थामा गर्न सक्छ।
पुगे नि त सुदन गुरुङ पुगे, पीडितकै घर पुगे।
त्यत्तिको गृहमन्त्री तपाईँको आजसम्म मैले कुनै प्रशंसा होइन, म स्वतन्त्र पार्टी स्वतन्त्र होइन, म एउटा आफ्नो स्वतन्त्र रूपले हिँडेको व्यक्ति हुँ। मैले नचिनेको नजानेको पनि कोही छैन, म कसैको पनि हुँदैन होइन, कसरी म हात जोडेर खाँदा नि खान्न। मैले भनेको पनि यत्तिको बहादुर साहसी सुरवीर जनताको एउटा हितको लागि जोसँग पनि भर्खर पनि पहिले पनि देखिराखेको छ, प्रहरीसँग हात मिलाएको गृहमन्त्री, ऊ बेला प्रहरीले गृहमन्त्री देख्न पाउँथेन, अहिले एउटा जवानले हात मिलाउनु पाइराखेको छ। जुन घटनामा गृहमन्त्री आफै गएर वार्ता गर्न गएको त यो त इतिहासमा पहिलोचोटि हो रेकर्ड यो देशमा।
रातारात गएको छ, नसुती नसुती।
रात उही त भने त कोट लाउन नभ्याएदेखि कोट गाडीमा मिर्काएर दौरा सुरुवालको भरमा बसेको छ। जहाँ पीडितको घरमा गएर एउटा आप भाव विलाप गरेर के आवश्यकता हो त्यो गरेको छ। यत्तिको जनता माटो पानी समाज बिल्दो गृहमन्त्रीले देखेकै मैले पहिलोचोटि हो। हेर्नुहोस्, सत्य बोल्न नसक्नु, सत्य भन्न नसक्नु त कसैको पान सुपारी मन मसला खाएकाले मात्रै हो। हामी केही नखाएका मान्छेले सत्य र सत्य, असत्य असत्य, राम्रो र नराम्रो, अब तपाईँहरू दुध र पानी छुट्याएर बोल्न सक्छ कसले भन्दा आज आफ्नो मानव खाएर शुद्ध हिसाबले हेरेर व्यक्तिले बोल्न सक्छ।
होइन, बालेनको पनि त एउटै वक्तव्यले आन्दोलन मत्थर हुँदै गयो नि होइन।
ओइ बाबा, उहाँले पनि त
शक्ति रहेछ होइन, चमत्कार हो बालेनको, जनताले मन पराएको छन् अझै पनि।
होइन, चमत्कार भन्दा पनि एउटा कुरा सुन्नुहोस्, चमत्कार सबैको छ। यो देशमा सम्पूर्ण देश र जनताको राष्ट्रको माया हुने राजाको सम्बोधन पछाडि सबै सम्बोधनहरू आफ्नो किसिमले तर्क हुन थाल्यो।
त्योभन्दा अगाडिसम्म मान्छेले गर्ने कि नगर्ने भन्ने कुरा भएको थियो। उहाँहरूले पहिल्यै गर्नुहुन्थ्यो, उहाँहरू के कारणले झुक्किनु भयो, व्यस्तता भयो थाहा भएन, या के न्युज आउन ढिला भयो त्यो कुरा भएन। नत्र भने बालेन्द्र शाह र अहिलेको गृहमन्त्री त तपाईँको कुनै पनि खबर थाहा पाएको भएन। हेर्नुहोस्, अहिले तपाईँलाई एउटा सम्झना गरौँ, यहीँ तपाईँको विष्णुमती खोलामा ग्वार ग्वार बचाउ बचाउ भन्दा हेलिकप्टर चढेर 10तिर हिँड्ने मान्छेले एउटा मान्छे तपाईँको नदीमा डुबेको, विष्णुमतीमा डुबेको मान्छे नबचाएको त तपाईँ हामीले देखेको छ नि। त्यो हेरिकन यत्र जातीय युद्धदेखि लिएर सारा तहस नहस गराएर ल्याउने शुद्ध गएर स्वयं सरकारमा बसेको गृहमन्त्री आफै गएर आफै वार्तामा बसेर सर्वदलीय बोलाएर जिल्लाका प्रतिनिधिहरू सारा राखेर कुरा गर्ने यतिको गृहमन्त्री देखेको यो मैले पहिलोचोटि हो।
होइन, यो धार्मिक द्वन्द्व फैलाउने जुन चाल रची यो पनि बालेन सरकार गिराउने चलखेल थियो।
त्यो चलखेल त त्यतैबाट त हो नि।
पुरानाहरूले चलखेल गरेका थिए।
यो पुरानो जतिसुकै भनौँ सबै दोष सबैलाई लाउनु भन्दा पनि कमजोरी नभइकन अर्काको चाहना नभइकन मिलेर फेरि नयाँ एउटा सृष्टि गर्न लायक ठाउँ यस्तो भड्खारो नपारिकन एउटा कुविधि कुनीति नभई त यस्तो हुँदैन नि। किनभने जात
अब प्रचण्ड उथल पुथल गर्छु भन्थे, चलाइ झरेर केही दिन पछाडि भइगयो।
उथलो पुथलो अब आफै उल्टिने आफै पल्टिने आफै थच्चिने आफै मच्चिने हो। कसैले पनि नचाहिँदा गतिविधि
ग्रान्ड डिजाइन थियो बालेन सरकार ढाल्न, तर असफल भए।
असफल भयो, चारैतिरबाट लाग्यो, ग्रान्ड डिजाइन पनि भएको हो, यो संसार गर्ने हो। मैले भनेकै छु नि, अब नेपाली ठाडा भाषामा भनौँ न भने हिजोको मरेको भूत पिचास डङ्किनीदेखि लिएर तपाईँ कालो पिचास वायु वीर खटाएर भए पनि संसार गर्न खोजिन्छ। यसमा सजग रहनुहोस्। फेरि अर्को कुरा म अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा हामीले आजसम्म 5-6 वर्ष बोल्यौँ। राष्ट्र एउटा जनताको लागि हामी सेवा गर्छौँ, हामी केही कसैको चाहिँदैन, पद मान प्रतिष्ठा हामीलाई केही पनि चाहिँदैन। हामी राज्यको लागि एउटा सुशासन र सत्य बोल्न पाउँछौँ भने भन्दाखेरि हाम्रो अहिलेको सरकारले चाहिँ किनभने यस्ता त्यागी राजनीतिक विश्लेषक अलिकति जानेका सामाजिक अभियन्तालाई उहाँहरूले पनि सोधपुछ चाहिँ नगरेर ढिला चाहिँ गरिएको छ। अर्को कुरा चाहिँ के त भन्नु होला भन्दाखेरि कसैले कामै गर्न नदिएर नबोलेको भरा नगरे भरा चाहिँ मात्रै सधैँ यस्तै खटाएर मात्रै मान्छेले गरेर हुन्छ त हुँदैन नि।
होइन, अब ओली प्रचण्डले सक्दैनन् त्यसो भए बालेन सरकार ढाल्नको निम्ति।
अब अहिलेलाई उहाँहरूले एउटा किनभने सम्माननीय आधारपूर्वक अभिभावक हिजो भइसक्यो, राष्ट्रले राज्यले राष्ट्र अन्तर्राष्ट्रले मानेको अपमान हुनेतिर जति जे गर्नु हिजो मन लाग्या गर्यो, अब आफ्नो गल्ती स्वीकारेर राम नाम लिएर हार्पिन तबला बजाएर भए जुन एउटा एउटा सङ्घ संस्था उहाँहरू आबद्ध पनि हुनुहुन्छ। ओसो तपोवनमा जाने हो कि राधे राधे जाने हो कि सत्य साई राम जाने हो कि जय सिया राम जाने हो कि होइन कहाँ जाने हो, अब राम नाम लिए हुन्छ। अभिभावकत्व नै हिजो अभिभावक भएर सम्मानित भइसकेका व्यक्ति अपमानित हुने काम पटक पटक नगर्दा पनि उहाँहरूलाई हुन्छ जस्तो मलाई लाग्छ। अबका युवाहरूलाई उहाँहरूले गरेको केही लाग्दा पनि लाग्दैन, कसैले सुन्दा पनि सुन्दैन, होइन छुन नसक्ने होइन, केही तातो भुत्लो केही पनि हुँदैन, अर्थै हुँदैन अब।
छुन सक्दैनन् बालेन सरकारलाई।
किनभने अर्थ नवर्थ गोविन्द गाई गरेर मात्र कराएर हिँडेर केही काम छ। बेकार भोलि गएर तहस नहस होला, हामीलाई फलानाले यस्तो गराएका अलिक दिनपछि भन्छन्, भोलि जनतै हामी एउटै आमा सन्तान भनेर मिलिसकेपछि मिलाउन सक्ने क्षमतावान युवाहरू छन्। त्यसो भएको हुनाले यो नचाहिँदो हरकत गरेर यो चाहिँदा नचाहिँदा गतिविधि आफ्नो आजसम्म अपमान त भयो भयो, बाँकी केही एक चौथाइ पनि मान इमान जमान पनि त्यो तहस नहस बनाउन अभिभावकहरू नखर्चिँदा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब तराई सुनसरी घटना पश्चात होइन दुई तीनवटा जिल्ला तनावग्रस्त भयो, धेरैजना हिन्दू युवाहरू गोली लागेर मृत्युवरण पनि गरे होइन, तपाईँको धेरैका घरहरू आगजनी पनि भए, मस्जिददेखि मन्दिर पनि आगजनी भए। अब के सम्भव होला त त्यस पछाडि अहिले जुन किराँत बौद्ध सहितको हिन्दू अधिराज्यको कुरा जुन मागपत्रमा समावेश भएको छ होइन, गृहमन्त्रीले हस्ताक्षर पनि गरेका छन्, अब दलमा लगेर 3 महिनाभित्र छलफल गर्ने कुरा पनि छ, के सम्भव छ फिर्किन नेपालमा?
अहिले सम्भव छ, सम्भव छ। ए बाबा
किराँत बौद्ध सहितको हिन्दू राज्य फर्किन सक्छ?
सक्छ सक्छ, हेर्नुहोस् यो नसकिने कुरा होइन। ए बाबा हामी आफ्नै दाजुभाइले अलिकति चिसो अलिकति मनमटाव कसैले लगाइदियो, हाम्रै एउटा 5जना दाजुभाइमा नि अर्का कुरा सुन्ने, अर्का प्रविधि, अर्का उचाल पछार अर्काले, त्यही भएर त पुरानो उखान सुन्नु भएको छैन, बोकेर हिँड्या मृगले के अरे कुकुरले मृग मार्दैन। कसैको बोकाउमा लागेर कसैको उचाल पछारमा लागेर मान्छेको कहिले प्रगति राम्रो हुँदैन। त्यही कारणले मात्र यो घटना घटेको। त्यहाँमाथि पनि यत्तिको बुद्धिजीवी एउटा तर्क राष्ट्र देश र जनताको सेवा गर्न आएको मान्छेले अविलम्ब गएर वार्ताको थालनी गरेर ल्याएका कुनै पनि योजनालाई कार्यान्वयनलाई सहमतिलाई यो कार्यान्वयन हुन्छ। आम नेपाली दाजुभाइ लड्नु हुँदैन।
होइन, यो त मागपत्र हो। मागपत्र आउने साथै यहाँ रुवावासी छ नि त, हर्क साम्पाङ आर्यन राईदेखि सुदन राईदेखि सुदन किराँतीदेखि तपाईँको अन्य दलका नेताहरूको रुवावासी छ त। त्यो मागपत्र आउँदैमा सम्झौता त थिएन त, माग पो थियो त।
होइन, माग भयो, मागपत्रमा
अब हिन्दू राष्ट्र भयो भने खत्तमै भयो, किराँत राष्ट्र भयो भने खत्तमै भयो, बौद्ध राष्ट्र भयो भने खत्तमै भयो भनेर इसारा गर्थ्यो।
बहुभाषी बहुसंस्कृति बहुराष्ट्र भने आफ्नो सबै जनजातिको राष्ट्र हो यो क्या।
रुवावासी छ हर्क साम्पाङको पनि। अँ
सबै हिजो तपाईँको एउटा वैदिक सत्य सनातनमा पनि सबै हामी अटेरै बसेका होइन भने यो कसैले कारण यो त अहिले तपाईँको राम्रोसँग कुरा गर्ने हो भने जनयुद्ध थालनी गरिदेखि लिएर बाहुनवादको अन्त्य भनेर कराएर खोकेर हिँडिएको थियो, चिच्याएको थियो।
अँ
आजसम्म बाहुनवादको अन्त्य कसरी भयो? आम नेपाली जनता कति विधवा भए, कति भए, कति हजारजनाको एउटा शहीद मरे, मरेको जति अहिले पुरा गणना भएको छैन। 17,000 भनेको 34,000 भने उनै भएको छ। यो देशमा जनता र यो हाम्रो समाज र अलिकति धन दौलतदेखि लिएर सारा हाम्रा राष्ट्रका सम्पत्ति क्षति गर्ने बाहेक आजसम्म उन्नति गर्ने को आएको छ? त्यही भएर उन्नति गरेर राम्रो कुरा गरेर भ्रष्टाचारदेखि लिएर सारा माफिया हेर्नुहोस्, अहिले सुन्दा पनि रहर लाग्दो, कहाँ कहाँ मालपोतका नासुहरू समाएको छ, कहाँको समाएको छ। भर्खरै तपाईँको परराष्ट्रका पासपोर्ट विभागका अधिकृत सचिव समाएका छन्।
अँ अँ भर्खरै पक्राउ परे पुष्कर राज
दुनियाँ कुरो छ नि बाबा। त्यस बस भर्खरै परे, त्यो त न्युजमा अझ हेर्नु बाँकी छ।
भट्टराई। अँ
भन्दा कुरा म चाहिँ के भन्छु भने सरकारले गर्न लागेका कुरालाई हामी आम नेपाली जनताले पनि मरेर जाने जिन्दगीमा कसैको लपन छपन नगरिकन भ्रष्टाचार अन्याचार नगरी दाजुभाइ मिलेर बसौँ। सत्यलाई सत्य, असत्यलाई असत्य, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर हामी आम एउटा सर्वसाधारण जनता स्थानीय निकायदेखि नै सबै सजग र एउटा स्वावलम्बन भएर सत्यमा उभिदियो भने यहाँ त तपाईँको दुनियाँ षड्यन्त्रकारीको केही पनि लाग्दैन।
होइन, हर्क साम्पाङ किन अतालिए त?
उहाँलाई
किराँत बौद्ध सहितको होइन तपाईँको हिन्दू राष्ट्र जुन मागपत्र मात्रै हो, त्यति आउँदैमा किन अतालिएका? खबरदार, हाम्रो राष्ट्र यो धर्मनिरपेक्ष राष्ट्र हो, यो बिगार्न पाइँदैन, मानिँदैन भन्छन् त।
होइन, उहाँले पनि अलिकति कुनै राम्रो किसिमको ज्ञान अनुभव होइन केही कुरा नभएको जस्तो मलाई लाग्यो। जस्तो सुकै अभिव्यक्ति मैले कहिलेकाहीँ यसो त्यहाँ हेर्छु, म कसैले मलाई हल्लाउन सक्दैन, माटोबाट उठेर आएको मलाई कसैले हल्लाउन सक्दैन। हिजो भगवान्ले त नभनेको कुरो भन्नुहुन्छ उहाँ पनि। एउटा तपाईँको यो कुरा त कसले गर्छ भने असुर र दानवहरूले मात्रै गर्छ। मानवले चाहिँ त के भने समाज र जनता र राष्ट्रले जे लायक र जे जायक हुन्छ त्यसमा हामी पनि समर्थन छौँ भन्नु सक्नुपर्छ।
होइन, सनातनीहरू त एउटै कित्तामा जोडिन्थ्यो नि त त्यसरी आउँदा। जस्तो किराँत बुद्ध सहितको हिन्दू राष्ट्र हुँदा त त्यहाँ राई पनि पर्यो, लिम्बू पनि पर्यो, सबै जात जात पर्थ्यो।
सक्यो
हर्क साम्पाङलाई किन आपत पर्यो?
होइन, उहाँ आपद विपद भन्दा नि त्यो घेराभन्दा बाहिरको पर्नुभयो होला उहाँ। त्यही भएर उहाँको उद्देश्य कहिले पनि पुरा नहुने खालको उद्देश्य होला र कराउनु भयो। यति जनप्रतिनिधि एउटा राष्ट्र र देश र जनताको सेवक हो भने कत्रा कत्रा श्रम सांस्कृतिक पार्टीबाट एउटा उठेर आएको श्रम पिता भनेर नाम कलिएको मान्छे यस्तो हावादारी गफ, यस्ता चाहिँदा नचाहिँदा अभिव्यक्ति, कहिले के बोलेको छ कहिले के बोलेको छ, सही तरिकाले बोल्यो भने हर्क साम्पाङ त पूर्वाञ्चलको एउटा हिरो हुन् है, पूर्वका एउटा श्रम पिता हुन्, उनको राम्रो इज्जत छ भन्न मानेको ठाउँ अहिले आफै अपमानित भएर आफ्नै जनताले दिएका मत पनि हामी फिर्ता लिने हुने भए लिन्थ्यौँ भन्ने जस्ता खालका अभिव्यक्ति सुन्ने थालेको छ।
होइन, सेकेन्ड सेकेन्डमा स्ट्याटस लेख्छन्, खबरदार यो धर्मनिरपेक्ष राष्ट्र हो भन्छन्।
होइन, त्यो त मोड अनुसार छ। धर्मनिरपेक्ष राष्ट्र उहाँको कुनै वीरता कुनै कसैको प्रपर्टी होइन, कसैको एउटा व्यक्ति होइन, तपाईँको र मेरो मात्रै होइन, आम नेपाली जनताको सबैको सम्पत्ति हो, सम्पत्तिको दायित्व हो। यो पशुपतिनाथको राज्य हो, हिजो राजाले 250 वर्ष इतिहास गरेको हो। त्यस्तो सबैले मिलिजुली हुन्छ। वैदिक सत्य सनातनमा सबैजना अटेको थियो, अब त्यसलाई भाँड्न फेरि खोज्न र उम्लो ठडाउनलाई अब जनता र राष्ट्रले पनि उम्लो ठडाउँछ। यसमा कुनै निर्विवाद हिसाबले सोद्धा हुन्छ।
बुद्धु कि कुबुद्धि हो, आज मैले गर्दा धरानमा पानी पारिदिएँ भन्छन्।
होइन, अब राजा भगवान् दैव राजा इन्द्र राजा जस्तो कुरा गर्नलाई कुनै पनि एउटा, किनभने देवराज इन्द्र हो नि त, देवताको नै राजा इन्द्र हो। इन्द्रलाई मात्रै जुन बेला भन्यो त्यो ठाउँ पानी पार्न सक्ने अधिकार थियो। अब उहाँ कि त्यही देवराज इन्द्र हुनुभएछ कि मलाई देवताले नै हल्लाउनु कसैले हल्लाउनु सक्दा भन्नुमा अहिले मलाई भर्खरै सम्झना आयो, देवराज इन्द्रै हुनुहुँदो रहेछ कि क्या हो? किनभने पानी ल्याएर नि खुवाउनु भयो, फेरि पानी पनि आज उहाँकै कारणले पर्यो भन्दा देवराज इन्द्रकै एउटा जस्तो जोस जाँगर अहङ्कार पनि त्यस्तै हो कि क्या हो? देवराज इन्द्र पो पर्नुभयो कि अलिक छानबिन गर्नु पर्ला जस्तो छ है फेरि।
यो सरकार असफल भयो, तुरुन्त राजीनामा दिनु भन्छन्। अब प्रधानमन्त्री बन्ने भयो क्या हो बालेन सरकार ढालेर?
अब प्रधानमन्त्री हो कि पराल मन्त्री हो कि पल्लो घरे मन्त्री हो कि होइन पतन मन्त्री हो कि के हो, उहाँले आफैले जानेको छ। जुन बेला पायो त्यो बेलाको राजीनामा पनि भन्ने बित्तिकै कसैले गराउन सक्ने तागत हुँदैन।
जुन बेला चाहे जसले चाहे प्रधानमन्त्रीले राजीनामा गरेर मैले तपाईँले रिस उठेर भने हुन्छ होइन। यत्रो 2/3 जनताले दिएर पठाए, जनताले अहिले प्रधानमन्त्री र अहिलेका कुनै पनि सरकारका मन्त्रीमण्डल र एउटा 2/3 कसैले विरोध गर्छ भने अहिलेलाई त्यति छिटो जनताले मन पराउँदैन। किनभने जनताले यत्रो हालत, यत्रो दुःख, यत्रो अन्याय अत्याचार, एउटा स्वर्ग जस्तो तपोभूमिमा बसेर पनि यस्तो नर्क बनाएको देखेर हिजोको राजनीतिकबाट सबलाई फ्रस्ट्रेसन छ, आगो छन् चित्त।
पक्राउ पर्ने डर पनि छ कि क्या हो ओली प्रचण्डलाई? नभए त बालेन ढले पनि रवि आउलान्, सोडिम आउलान् या समथिङ अरू कुनै सांसदहरू प्रधानमन्त्री भएर आउलान् नि त रासोपाको, यिनीहरूकोले त सरकार बन्दैन के अरे।
अब
बालेन सुदनबाट डर छ कि क्या पक्राउ पर्ने? यिनीहरू एक्सन ओरिएन्टेड छन्, भ्रष्टहरूलाई कराप्त पार्छन् भन्ने सोचे है क्या?
होइन, त्यो त सोचै त नगरेको त सुरवीर तपाईँको भनिकन गृहमन्त्रीले बोलेका कुरा जहिले पनि सकारात्मक हुन्छ। हेर्नुहोस्, अहिले सबै भगवान्ले बास गरेर जनताले आश गरे, भगवान्ले बास गरे, जनताले आश गरेका सरकारमा छन्। उहाँहरूले वचनबद्धताका साथ काम गर्नु भएन भने जनताले उम्लो ठडाउँछ। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले के भन्न खोजेको छु भन्नु होला भने आम नेपाली जनताको चाहना र इच्छा, आकाङ्क्षा, अन्याय अत्याचारलाई आएको आँसुलाई पुस्छौँ भनेर उनीहरूले दिएर पठाएको म्यान्डेट हो, अधिकार हो। यो हनन हुनु नि हुँदैन, जनताले उम्लो ठडाउँछ। जनताकै पावरले पनि उहाँहरूलाई कसैले अहिले सेतीमेती त्यस्तो उम्लो ठडाएर राजीनामा दिए, तँ यता जा उता जा भन्ने कुरा सक्ने छैन।
बालेन सुदनको रौँ हल्लाउन सक्दैन प्रचण्ड, ओली, हर्क कसैले सक्दैन।
केही पनि हल्लिनेवाला छैन। उहाँहरू आफैले गल्ती गर्नुभयो, आफ्नै उहाँहरूको तोडफोड भयो, आफ्नै मनमटाव भयो, चाहिँदा नचाहिँदा भए उहाँहरूले ताली बजाउन पाउनु होला, नत्र अहिले गाली मात्रै बजाउने हो, ताली साली बजाउन पाउने मौका छैन, बरु आफै सुध्रेर बसे हुन्छ।
अलिकति के मेसेज छ बालेन सुदनलाई अन्तिममा?
मेरो अन्तिममा के छ भने हेर्नुहोस्, तपाईँहरूले पनि अलि राम्रा बुद्धिजीवी, त्यागी, तपस्वीहरूदेखि लिएर एउटा सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक भने नि वर्षै पछि पार्टी नै फेरिरहनेलाई होइन, त्याग तपस्या गरेर 40 वर्ष अनुभव भएको व्यक्तिहरूलाई पनि अलि मर्यादापूर्वक शोधनी गर्नुहोस्, होइन, संवाद गर्नुहोस्, कुनै एउटा सोधपुछ गर्नुहोस्, डिसिजन त तपाईँहरू आफै गर्नुहोस्। तर के भने पुराना अहिले जति पनि 4-5 वर्षसम्म अहिले नयाँ युवाहरूको लागि बोलेर आएको व्यक्तिले आफ्नो लागि नभइकन पनि राष्ट्र, देश र जनताको लागि बोलेको छ। उहाँहरूलाई कदर र सम्मान साथ केही कुरा सोधनी पनि गर्नुहोस् र कुनै पनि अहिले तपाईँहरूले नचाहिँदो नगर्नुहोस्, नचुक्नुहोस्, नडराउनुहोस्, होइन, नबिराउनु, नडराउनु, नचुक्नु, नझुक्नु। जनता तपाईँहरूको साथमा छ, तर जनताले दिएको वचनबद्धता पुरा गर्नुभयो भने तपाईँहरूको साथमा पशुपतिनाथ छ।